पैसा दियो भन्छन्, अनि जीबी राई चाहिँ कहाँ छन् भनेर आजकल खोज्ने बेला आएछ। अब कता छन् कुन्नी जीबी राई? सरकार त 100 दिन भयो, जीबी राई त ल्याइदिया भए हुन्थ्यो
हामी पनि खोजिरहेछौँ, भेट्दैनौँ, सत्ता पक्षका भइहाल्छ।
होइन? त्यो भए हुनाले त्यो चाहिँ सत्तापक्षका सांसदलाई सोधिदिनु होला जीबी राई कहाँ छन् भनेर। होइन, जस्तो कस्तो समस्या भयो भने हामी कहाँ चाहिँ जस्तो सबभन्दा बढी हामी कहाँ चाहिँ बिरामीहरू चाहिँ, किनभने हाम्रो जमिनहरू भिरालो छ नि त, कर्णाली आफैमा के छ भने भिरालो ठाउँ छ। अब सडकहरूको पनि स्तर उन्नति यहाँको जस्तो छैन, हामीले धेरै काम गर्नुपर्ने छ। अहिले पनि कालोपत्रे गर्नका लागि हामी लडिराखेका छौँ। अब त्यहाँ अब सडक सुरक्षा त राम्रो हुने कुरा भएन, तर त्यसमा ट्रामा सेन्टरको आवश्यकता ज्यादा छ क्या हामी यहाँ। ट्रामा सेन्टर सञ्चालन गर्ने भनेको र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै हो। अब अघिल्लो पटक हामीले बजेटमा व्यापक माग्यौँ कि ट्रामा सेन्टर सबभन्दा बढी के हुन्छ भने मान्छे घाइते हुन्छ, कसैको हात बाँचिन्छ, कसैको खुट्टा बाँचिन्छ। खोजी पत्रकारिता र पत्रकारको यो विषय मलाई थाहा थियो, तपाईँले उठाउनु भयो, धन्यवाद छ। सरकारले चाहिँ कि त प्राइभेट सेक्टरको मिडिया सबै बन्द गर्नु पर्यो, नचला भनेर ल्याउनु पऱ्यो नि त ऐन चलाइसकेपछि उनलाई बाँच्ने आधार दिनु परेन। यो सरकार त महान सरकार हो नि, किनभने गरिबको इन्सुरेन्स काटेर बुली बस चलाउँछु भन्ने सरकार हो होइन। सदनमा उठाउनुभन्दा पहिला पत्र उठाउनु त उठाउँछु, तर के भने पहिला पत्रकार चाहिँ साँच्चै हुन् कि होइनन् भन्ने नै म कन्फ्युजमा छु क्या।
ओके, अब जाँदा अहिले
पहिलो कुरा त सुकुम्बासी वास्तविक को हुन् उनीहरूलाई पहिचान गरेर जग्गा दिन्छु भनेको छ सरकारले, त्यो दियोस् वास्तविक सुकुम्बासीलाई, त्यो राम्रो काम हो। फेरि सरकारले सबै नराम्रो काम गर्यो भन्ने विषयवस्तु पनि होइन, होइन। तर हुकुमबासी हुन् कि सुकुम्बासी हुन् भनेर पहिचान गर्नु पर्यो। फेरि यो देश सबको साझा हो, यो जग्गा जमिन भनेको कसैकोले जन्मिँदै ल्याएको होइन। हिजो उनीहरूका सन्तानहरू बाठा थिए, उनीहरूले जग्गा बढी नापे। जग्गा त कसैले जन्मजात ल्याएर आउने होइन नि त, उही नेपालकै जग्गा त हो। जसका आज टन्नै जग्गा छन् उनका सन्तानहरू बाठो थिए, उनका पुर्खाहरू बाठो थिए, उनीहरूले बढी नापे। जो आज सुकुम्बासी भएका छन् उनीहरूका पुर्खाले नाप्न सकेनन् भने उनीहरू यो देशका नागरिक हुन् कि होइन? उनीहरूको पनि यो देशमा बाँच्ने अधिकार छ। त्यो अधिकार सरकारले सुनिश्चित गर्नुपर्छ। हुकुमबासीलाई विस्थापितै गर्नुपर्छ, सुकुम्बासीलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ। हामीले पटक पटक उठाएका पनि छौँ र सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भनेको छ। र अनि अर्को सहकारी
सभापतिज्यूलाई सोधियो हामीले केही दिन अगाडि।
होइन, त्यो त ल्याउनु पऱ्यो नि त, किनभने फेरि नेपालको कानुनै उल्लङ्घन गरेर जीबी राईको मुद्दा फिर्ता लगियो। जस्तै के गरियो भनेपछि सुन्नुहोस्, दुई वा दुईभन्दा जनाभन्दा बढी मान्छे मिलेर सङ्गठित अपराध गरेको, यदि दुई वा दुईजनाभन्दा बढी मिलेर आर्थिक अपचलन हुने गरेर कुनै अपराध गरेका छन् भने त्यो सङ्गठित अपराध भनेर नेपालको कानुनले भन्छ। त्यो कानुन पास गरेका छौँ हामीले। तर जीबी राईको मुद्दा चाहिँ फिर्ता भयो सङ्गठित अपराधबाट भने यो चाहिँ के हो? त्यो भावना अहिले पनि म अपिल गर्न के चाहन्छु भने सरकारको विरोध गरेको होइन साथी हो, हेर्नुहोस् यो जनताले चाहिँ नयाँ साथीहरूले केही राम्रो काम गर्छन् कि भनेर भोट हालेका हुन्, हामीलाई पनि जिताएका हुन्। हामीले पनि पाइ पाइ कदम चालेर गर्नुपर्छ, आफ्ना र पराया छुटाउनु हुँदैन। र अहिले त के भयो बिचराहरूलाई भने अब संसद संसद जस्तो रहेन, अब सांसदहरूको बोली पनि अब तपाईँको कन्ट्रोल गर्ने भनेपछि सेन्सरलाई अब यो त चलचित्र फिल्म चलचित्र विकास बोर्ड जस्तै भयो।
सेन्सर लाग्न लाग्यो।
अब बिचरा कहिलेकाहीँ लाग्छ मलाई त्यो धन्नै तपाईँको साथीहरूलाई धन्न त्यहाँ कसरी कसरी बस्छन् होला जस्तो लाग्छ मलाई। अब बोल्न पनि पहिला सोधेर बोल्ने भनेपछि त यो त हिटलर छ है, कराएर हुन्छ कि दौडेर हुन्छ कि लडेर हुन्छ कि बजेट पार्ने हो। र अहिले अब बजेट आएको छ, जस्तो बाटोहरू बन्ने कामहरू सुरु हुँदैछ।
जस्तै 5वटा काम चाहिँ मैले मेरो क्षेत्रमा यो गरेँ भनेर भन्दा के भन्न चाहनुहुन्छ?
सुन्नु न, सुन्नु, 100 दिन 100 होइन।
100 दिनमा केही त भयो होला नि त।
अब अहिले पहिलो कुरा पत्रकार साथीहरूलाई म चाहिँ के अपिल गर्न चाहन्छु भने सांसद र मन्त्री चिनेनन् कि क्या हो साथीहरू? म कार्यकारी होइन, म आफ्नो ठाउँका मुद्दा ल्याएर संसदमा उठाउने हो मेरो काम। र तपाईँलाई मात्र होइन, नेपालका धेरै नागरिकले बुझेका पनि छैनन्। सांसद भनेको वडा अध्यक्षको बराबर पनि बजेट हुँदैन। हामी कार्यकारी होइन, हामीले संसदमा विधेयक बनाउने हो, कानुन बनाउनु।
जनताले अनि भोट दिएर विकास हुन्छ भनेर जिताएको त्यसको अर्थ चाहिँ के लाग्छ त? अब के भनेर बुझाउने उहाँहरूलाई गाउँमा गएर?
अब यो संविधानै गलत छ हो।
मेरो पुल बनेन, बाटो बनेन, रोड बनेन, उहाँहरूले चाहिँ उहाँहरूको अप्ठ्यारो बाटो बनेन, के भन्नुहुन्छ
अब अहिले सुन्नु अहिले समस्या के छ भने पहिलो कुरा जनताले हामीलाई तपाईँको पञ्चायतकालको सांसद सम्झिन्छन्, हामी हौँ गणतन्त्रका सांसद। अब यो जनता र हामी बिचको बुझाइ पनि फरक छ बिचरा, किनभने सांसदको के काम छ त? सांसदले नीति बनाउने कुरा हो, नीति बनाउने कुरामा हामी अग्रसर हुने हो। तर अब आफ्नो जिल्लाको हकमा बजेट पर्दाखेरि हामीले बजेटका लागि पहल गर्ने हो, त्यो पहल गरेका छौँ। र कोही मान्छेलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने आज पनि हाम्रो फोन अन छ, उद्धार कार्य गरिराखेका छौँ।
जनता?
र अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भने अब टेलिकम्युनिकेसनमा नयाँ टावरहरू बनाउने प्रक्रिया अन्तिम भएको छ। गलत ठाउँमा गरिरहेको थियो टेलिकमले, हामी गएर सही ठाउँमा फेरि बनाउने गरेर 5वटा नयाँ टावरहरू बनाउने कुरा अगाडि बढाइराखेका छौँ। खानेपानीको जुगौँदेखि तपाईँको धौलीगढ खानेपानी आयोजना अल्पत्र थियो, अस्ति डिआइजीलाई पठाएर त्यसको मुहानै चेन्ज गरेर पनि जुम्ली जनतालाई 1-1.5 वर्षमा पानी खुवाउने भनेर अहिले नयाँ बजेट हालेकै छौँ। अब ठाउँ ठाउँमा गरेका छौँ। अब यो चाहिँ एक दिन प्रेस मिट गरेरै बनाउला, आफूले जति सकिन्छ त्यति गरेका छौँ, होइन?
उहाँहरूले त घर छेउको कुलो बनोस्, घर छेउको मेरो सानो यो खुड्किलो बनोस् भनेर चाहिँ जसले बनाउनुहुन्छ उहाँले भोट दिनुभएको छ। तर तपाईँहरूले चाहिँ के गर्नुभयो त
दिँदैनन् जनताले। जनता बाटो छन्, जनता तपाईँ होइन, जनता तपाईँ जस्तो लाटो छैनन्। घर छेउको कुलो स्थानीय सरकारले बनाउँछ भनेर जनतालाई थाहा छ, बरु तपाईँलाई थाहा रहन्छ, जनतालाई गएर सोध्नु होला। हस्, धन्यवाद।
पहिलो कुरा चाहिँ के हो भने मैले अहिलेसम्म म्यासेज चाहिँ व्यक्तिगत रूपमा मैले पाएको छैन, तर मैले सुनेको यदि त्यो कुरा हो काहीँबाट यदि अङ्कुशै लगाउन खोजिएको हो या बोल्नलाई चाहिँ तपाईँले अलरेडी स्क्रिप्ट दिनुपर्छ भनेर भनियो भने त्यो चाहिँ संसदमाथिको वाक स्वतन्त्रता हनन हुन्छ। एउटा व्यक्तिगत रूपमा मैले भन्नै पर्छ, म एउटा सांसद भएको कारणले गर्दा एउटा नागरिकबाट चुनिएर आएको एउटा व्यक्ति, तर मलाई कुनै पनि एङ्गलबाट सेन्सरसिप लाउन खोजियो भनेदेखि चाहिँ त्यो मेरो स्वतन्त्रता हनन हो, त्यो संसदीय मर्यादाभित्र पर्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा। अरू कुरा भनेको के हो भन्नुहुन्छ भने कतिपय सांसदले स्क्रिप्टमा बोल्नुहुन्छ भन्ने हुँदैन, उहाँहरूले आफूले बोल्न खोजेको कुरा स्क्रिप्ट नहेरिकन बोल्नुहुन्छ होइन। कुनै समय त व्हिप जारी भएरै त्यसरी स्क्रिप्ट हेरेर बोल्न पाइँदैन भन्ने पनि थियो, तर पछिल्लो समय म आफैले पनि प्र्याक्टिस गरेको छु, बुदागत टिपेर हेरेर पढ्ने गरेको छु। किन भन्दाखेरि विषयवस्तु नछुटुन्, भन्न खोजेको कुरा जाओस्, कहीँ नबिग्रियोस् नदोहोरियोस् भन्नका लागि ती चिजहरू गरिन्छ। त्यो चिज मैले पनि गर्ने गरेको छु। अब त्यो समय कालखण्डसँगै त्यो परिभाषित चाहिँ एउटै हुनुपर्छ भन्ने छैन, समयअनुसार परिवर्तन पनि हुनसक्छ। पुरानो मान्यता कायम हुनुपर्छ भन्ने कुरा न मान्यता भत्किन्छन्, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर अब के अरे बोल्ने कुरा के के हो त्यो अगाडि नै देऊ भनेर भनियो भनेदेखि चाहिँ म एउटा सार्वभौम सांसद भएको कारणले मेरो लागि चाहिँ त्यो स्वीकार्य हुँदैन व्यक्तिगत रूपमा, होइन।
अथवा जानकारी छैन भने म
अब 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 यदि त्यो कुरा हो भने होइन, तर अब र उहाँहरूले भन्नुभयो, उहाँहरूले आफ्नो कुरा केही सोचेर भन्नुभएको भने त्यसमा हामी छलफल गर्न सक्छौँ। फेरि उहाँहरूसँग छलफल गरेर होइन यसरी यसरी त भन्न पाइएन भन्ने कुरा। फेरि काहीँ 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 कतै चाहिँ फेरि के पनि छ भने सांसदहरूमा पनि बोल्ने कुराहरूमा चुकेका कुराहरू, एउटा कुरा भन्दाखेरि अर्को कुरा भनिएका कुराहरू, यी चिजहरू भएका कारणले गर्दाखेरि गलत म्यासेज नजाओस् भन्नलाई उहाँहरूले सोचेको पनि हुनसक्छ। तर त्यसलाई सुधार्ने अरू उपायहरू छन्, अरू उपायहरू गराउन सकिन्छ। सांसदको दक्षता बढाउन सक्ने कुराहरू, के बोल्ने के नबोल्ने भन्ने कुराहरू, पत्रकारहरूले सोधेकै प्रश्नमा पनि सबै कुराको जवाफ दिनुपर्छ भन्ने छैन। कतिपय कुरा आफू दिन सकिँदैन, मलाई जानकारी छैन भनेदेखि मलाई जानकारी छैन भनेर हिँड्न पाइन्छ, यी चिजहरू हुन्छन्, त्यो गर्न पाइयो। तर अङ्कुश लगाउने भन्ने कुरा या स्क्रिप्ट अगाडि नै देऊ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म त्यो लाग्दैन। र म आफै पनि व्यक्तिगत रूपमा कतिपय कुरा के हुन्छ भने कतिले गर्नुहुन्छ, मैले सुनेको छु सांसदहरूले इन्टरभ्यूमा बोलायो भने क्वेसन चाहिँ के के छ पठाउनु न भन्ने चलन छ आजकल।
तर अब
व्यक्तिगत रूपमा म त्यो गर्दिनँ, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले त्यो चिज गरिनँ, त्यस कारणले त्यो लाग्छ। अब यसमा क्रस क्वेसन छ भने
यसमा तपाईँलाई जानकारी रहेनछ, जानकारी गराउनु पऱ्यो नि त, होइन जानकारी गराउनु पऱ्यो नि त।
मलाई म्यासेज नआएको भएर
मैले नि म्यासेज चाहिँ हेरेको छैन, तर के हो त भनेर मुख्य सचेतकसँग हिजो मैले सोधेको थिएँ। उहाँले के भन्नुभयो भने सांसद सांसद पनि हो, तर रासोपाको सांसद पनि हो। त्यो हिसाबले सांसदका अभिव्यक्तिका कारणले रासोपामाथि प्रश्न नउठोस् भनेर हामीले कन्ट्रोल गर्न खोजेका हौँ भनेर उहाँले भन्नुभयो। अब त्यो हुँदै गर्दाखेरि त सांसदमाथि त विश्वास भएन भन्ने कुरा भयो नि त। सांसद बोल्न जान्दैनन्, सक्दैनन् भन्ने कुरा भयो।
होइन, यस्तो हो, होइन, उहाँले भनेको कुरामा म स्वीकार्छु। उहाँले भनेको कुरा सांसद सांसद पनि हो, रासपाको सांसद पनि हो भन्नुभएको कुरा म स्वीकार्छु। तर त्यसमा म प्लस एउटा कुरा चाहिँ मेरो जोड के हुन्छ भने प्लस जनताको पहिलो सांसद हो, जनताको हुन्छ र सांसदले जनताको जनता हुन्छ, अनि उसले उठाउने मुद्दा भनेको जनताको हुन्छ, जनताको मुद्दा हुन्छ।
सार्वभौम जनताको सार्वभौम सांसद हो नि त, होइन?
हामीहरू एउटा अब यो भाष्य भनौँ या के भनौँ, सांसद भनौँ, संसद भनेको चाहिँ सदन भनेको चाहिँ विपक्षीको लागि हो भनेर एउटा भनिन्छ कि। अनि विपक्षीले चाहिँ त्यो सदन कुन रूपमा प्रयोग गर्छ भन्दाखेरि सरकारको कटाक्ष गर्नका लागि मात्रै प्रयोग गर्छ उसले, जनताको मुद्दालाई भन्दा पनि राजनीतिमा कटाक्ष गर्न प्रयोग गर्छ। अनि मलाई के फिल हुन्छ भने व्यक्तिगत रूपमा म त पहिलोचोटि सदनमा आउँदैछु नि त, अनि कतिपय कुराहरू चाहिँ जनताको मुद्दा मेरा भक्तपुरका जनताको विषयमा या कुनै अरू राजनीति के अरे अरू विषयमा मलाई बोल्न मन हुन्छ, अनि त्यो चिजमा चाहिँ मेरो स्वतन्त्रता हनन भएको मैले फिल गर्छु क्या त्यो चिजमा। ए बाबा, मैले त जनताको मुद्दा बोल्न त पक्ष हुँ कि विपक्षमा हुँ? सरकारप्रति त प्रश्न म पनि त उठाउन पाउँछु नि त। अहिले मल पाएको छैन, मल नपाएको कुरामा त सरकारसँग सत्ता पक्षको सांसद भएर त्यो मर्यादामा रहेर प्रश्न त म पनि त गर्न पाउँछु होला नि त, पाउनु पऱ्यो नि त, होइन र?
पाउनु पर्यो, सुकुम्बासीको समस्या उठाउनै पर्यो।
गर्न पाउनु पऱ्यो होला नि त, होइन?
यदि
पाउँछु नि त। तर यस्ता चिजहरू केही यो हाम्रा परम्परा या पुराना विगतको यस्तो थियो पद्धति भन्ने कुराले हामीलाई यो चिजमा चाहिँ अङ्कुश लगाइदिन्छ कि। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा, मैले बोल्न पाउनुपर्छ, मलाई कसैले अङ्कुश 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 एक्ज्याक्ट
परम्परा त्यस्तो थिएन। सत्ता पक्षले सत्ता पक्षलाई विपक्षीभन्दा कडा शब्दमा चाहिँ नि प्रहार गरेको हामीसँग धेरै धेरै लामो छैन।
थियो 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 थियो। तर मैले भन्न खोजेको चाहिँ मेरो चाहिँ भनाइ के भने अहिले चाहिँ विपक्षीले अवरुद्ध गरिदिने कि कुनै चिजमा अवरुद्ध गरिदिइसकेपछि त मेरो बोल्ने समय त किल भयो नि त भन्ने कुरामा मात्रै मैले त्यो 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 पाटोबाट मैले कुरा गर्न खोजेको।
त्यो त अवरोध खुलाउने हो फेरि, त्यसमा चाहिँ अवरोध खुलाउने हो क्या।
त्यो अर्को कुरामा अब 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 अब
त्यसमा चाहिँ सत्ता पक्ष जिम्मेवार हुन्छ, उसले चाहिँ अवरोध खुलाउने हो, खुलाउन मिल्ने हदसम्म।
होइन, मैले भन्न खोजेको मैले तपाईँलाई मैले माने त्यो कुरा।
अहिले कुरा गर्ने हो भने सिधा सिधा प्रधानमन्त्रीले मैले त्यो बोलेँ अथवा कि गल्ती भयो भन्ने, कि प्रमाण दिने, कि त्यो गरे भए सकिन्थ्यो नि।
ओके, होइन यस्तो हुन्छ कि तपाईँको सदन चाहिँ मैले भन्न खोजेको कुरा के भने सदनलाई चाहिँ कहिलेकाहीँ हामी यसरी बन्दी बनाइदिन्छौँ कि बन्दी यसरी बनाउँछौँ कि उहाँहरूले राख्ने कुरा राख्ने अनि हाम्रो कुरा चाहिँ नसुन्ने अवस्था के।
सत्ता पक्षले नै खोल्ने हो क्या। फेरि संसद सत्ता पक्षको
मैले भन्न खोजेँ, मैले त्यहाँ मात्रै जोड्न खोजेको।
अहिले
सुन्दाखेरि त एक्लै अर्काको दुइटै सुनाउने हो नि त, बन्दी बनाउने त होइन नि त, बन्दी बनाउने होइन।
त तपाईँकै छ क्या संसद, पुरै छ क्या।
होइन, मैले बुझेँ त्यो बन्दी बनाउने होइन, हामीले त्यसरी बोल्न पाएको छैन कतिपय कुरा। म खुलेर मैले यो सरी माफ है, ओके यता त्यो एउटा कुरा हो।
त्यो त दललाई भन्नु पर्यो, त्यो मुख्य सचेतक र सचेतकहरूलाई भन्नु पर्यो। त्यो त
तर मैले त्यो सँगसँगै फेरि अब यसरी
समय त फेरि पनि दलसँग माग्ने हो तपाईँहरूले त।
राख्नुहोस् है एकैछिन है, यो ज्वरो कताबाट हो, ओके सबै बताउनु।
होइन, उहाँले
ओके, अब यो सबै कुरा चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने त्यताबाट पनि बोल्न पाएको हुँदैन एउटातर्फ, अर्को तर्फबाट यताबाट नि अङ्कुश लगाइयो भनेदेखि चाहिँ के बोल्ने भन्ने कुरा चाहिँ हुन्छ भन्न खोजेको।
यहाँ त कसले अङ्कुश लाउँछ र?
तपाईँले अघि भने जस्तै दलसँगकै कुरामा पनि मैले तपाईँलाई दलसँगको कुरा गर्न खोजेको, तपाईँले सोधेको प्रश्नको जवाब मैले दिएको।
दलसँग समय माग्ने हो क्या।
अब रह्यो अर्को कुरा यो सभापतिले प्रधानमन्त्रीलाई अङ्कुश लगाइयो भन्ने भाष्य त्यो सही हुँदैन। त्यो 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 चाहिँ त्यो त्यो शब्द अलिक मिलेन भन्ने जस्तो लाग्छ मलाई त्यो। किन भन्नुहुन्छ भने त्यसमा मेरो कुरा चाहिँ के भने रासपाको सरकार हो, हामी दलीय संसदीय अभ्यासमा छौँ हामी। त्यो हुँदै गर्दा के हुन्छ भने रासपाको घोषणापत्र हामीले निर्वाचनको समयमा हाम्रो सरकारले यो यो काम गर्छ भनेर हामीले कुनै व्यक्तिले दिएको होइन, त्यो पार्टीले हामी यो यो काम गर्छौँ है भनेर प्रतिबद्धता पत्र जनतामा लगेको, त्यही कुरालाई जनताले अनुमोदन गरेर सरकार बनाउने अवस्था बनाएर पठाएको। पठाइसकिसकेपछि त्यसको चेकअप ब्यालेन्स या घोषणापत्र अनुसार काम भयो कि भएन भन्ने कुराको लेखाजोखा गर्ने भनेको पहिलो दायित्व भनेको सरकारको दलको हुन्छ, उसले गर्नुपर्छ। विगतको अभ्यासहरू के रह्यो भन्नुहुन्छ भने सरकार बन्ने, सरकार बनिसकेपछि सरकारको घोषणापत्र अनुसार काम भयो कि भएन भनेर न मिडियाले खोज्ने न त पार्टीले नै गर्ने, त्यो अभ्यास थिएन।
खोज्थे मिडियाले खोज्ने।
तर होइन, मिडियाले थोरैमा त्यो चेत हुन्थ्यो, त्यो धेरैमा।